नमस्कार, गुड मर्निङ सबैजनालाई।
Good morning.
नमस्ते।
आज चाहिँ हाम्रो दोस्रो दिन। हामीले कन्टिन्यू हाम्रो यो डेली प्रेजेन्टेसन स्पिचलाई हामी निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। आज चाहिँ हाम्रो एकजना बहिनी दीपिका नेपाली अनुपस्थित हुनुभएको छ। उहाँ आज अलिकति बिरामी हुनुभयो होला। र आजको डेली प्रेजेन्टेसन पनि म पिपिका बहिनीकोबाट स्टार्ट गर्दैछु।
Good morning, my name is Viveka Rasaili. Today I am going to deliver a short speech on the topic of hard working is the key to be success in life. It requires dedication and consistent effort. By working hard, we can achieve our goal and improve our abilities. Hard work teaches us valuable lesson about perseverance and discipline. It is not always easy, but the results are worth it. Success often depends on our willingness to work hard and stay focused. Hard work helps us to overcome challenges and reach to the new heights. So, a person who is working hard is able to get success and happiness in their life. A person who is hard worker, they can get respect from everyone in the society, and it is so that effort and determination can lead to the great achievements. Thank you.
अलि राम्रो प्रिपेयर भयो, हिजोभन्दा अलि राम्रो प्रिपेयर गरेछ हाम्रो विवेका बहिनीले। अब त्यस्तै पालो छ भाइ उज्जवलको।
नमस्कार, मेरो नाम उज्जवल सुवेदी। म श्री अमरपुर माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्र। आज म हजुरहरू सामु चाल सम्बन्धी न्युटनको नियम, ल अफ न्युटनलाई लिएर आएको छु। सर आइजक न्युटन पहिलेदेखि नै एक भौतिक शास्त्री र गणितज्ञ थिए। उनीहरूले सन् 1687मा चाल सम्बन्धी तीनवटा नियमहरू प्रतिपादन गरेका थिए, जसलाई हामी आइजक न्युटनका नियम भनेर भन्ने गर्दछौँ। उनको पहिलो नियमले बलको परिभाषा दिन्छ, दोस्रो नियमले प्रयोगमा भएको बलसँग प्रवेगको सम्बन्धलाई बताउँछ र तेस्रो नियमले बलको गुणहरूबारे बताउँछ। उनको पहिलो नियमले स्थिर अवस्थामा रहेका वस्तुहरू स्थिर अवस्थामै रहन खोज्ने र चाल अवस्थामा रहेका वस्तुहरू समान गतिले चाल अवस्थामै रहन खोज्ने नियमलाई बताउने हुने भएकाले यसलाई इनर्सियाको नियम पनि भनिन्छ। उनको दोस्रो नियम बलको प्रयोगबाट कुनै वस्तुमा उत्पन्न हुने प्रवेग त्यसमा लागेको बलसँग समानुपातिक र त्यसको पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ। उनको तेस्रो नियम कुनै पनि क्रियाका लागि बराबर र विपरीत प्रतिक्रिया हुन्छ। धन्यवाद।
राम्रो छ, एकदम उपयोगी पनि छ। न्युटनको नियम, तिनवटा नियमहरू एकदमै हाम्रो जीवनमा उपयोगी हुन्छ। जतिखेर पनि हामीलाई यसको क्वेसनहरू आइसकेको हुन्छ, सर्ट क्वेसनमा पनि आउँछ र यसको फर्मुला प्रुभ गर्ने खालको क्वेसनहरू पनि आइरहेको हुन्छ। अब भाइ पालो छ भाइ पूजनको।
नमस्ते, मेरो नाम पूजन भण्डारी हो। आज म हजुरहरूलाई वैज्ञानिक पद्धतिमा प्रयोगको महत्त्वबारे भन्न गइरहेको छु। वैज्ञानिक पद्धतिमा प्रयोग भन्नाले निश्चित वैज्ञानिक विधि अपनाई परीक्षण गर्नु हो। वैज्ञानिक पद्धतिमा प्रयोगको निकै महत्त्व हुन्छ। विज्ञानमा कुनै पनि कुरा पत्ता लगाउनका लागि प्रयोग गरेर पुष्टि गर्नुपर्छ। उदाहरणका लागि नुन पानीको घोलबाट नुन र पानी छुट्याउन सकिन्छ कि सकिँदैन भनेर हामी आसवान विधिको प्रयोग गर्छौँ। तब मात्रै हामीलाई थाहा हुन्छ कि नुन पानीको घोलबाट नुन र पानी छुट्याउन सकिन्छ कि सकिँदैन। त्यसै गरी वैज्ञानिक पद्धतिमा प्रयोग गर्दा केही सावधानीका उपाय पनि अपनाउनुपर्छ, जस्तै शिक्षकको उपस्थितिमा मात्र प्रयोग गर्ने, प्रयोग गर्दा झ्याल ढोका खुल्ला राख्ने, मास्क पन्जा ल्याब कोट लगाएर मात्र प्रयोग गर्ने, विज्ञानमा प्रयोग गर्दा सावधानी अपनाउने, रसायन नचाख्ने, नसुँघ्ने, प्रयोग गरिसकेपछि साबुन पानीले मजाले हात धुने आदि सावधानीका उपाय पनि अपनाउनुपर्छ। धन्यवाद।
ए म त रसायन पनि चाख्छौ कि तिमीहरूले भनेर अलिकति कस्तो रहेछ भनेर चिनीहरू चाखेको जस्तो गरेर चाख्यो भने त हुँदैन नि त। त्यही भएर यो पनि एकदम हाम्रो उपयोगी कुरा हो। अलि यसमा अलिक दम भएन, अझै राम्रोसँगले प्रयास गरेर जाने। अब पालि छ हाम्रो गुरु प्रवीणको।
नमस्कार, मेरो नाम प्रवीण ढकाल।
म श्री अमरपुर माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्र। म आज हजुरहरू सामु पृथ्वीनारायण शाहका केही दिव्य उपदेशका सार लिएर आएको छु। सर्वप्रथम पृथ्वीनारायण शाह, श्री पृथ्वीनारायण शाह नरभूपाल शाह र माता कौशल्यावतीका पुत्र थिए। यिनको जन्म विक्रम सम्वत 1779 पुस 27 गते भएको थियो र पृथ्वीनारायण शाहले धेरै युद्धहरू गरेर नेपाल एकीकरणमा ठुलो भूमिका खेलेका छन्। पृथ्वीनारायण शाहले आफ्नो मृत्यु अघि आफ्ना दिव्य उपदेशहरूका सार केही दिव्य उपदेशहरू दिएर गएका थिए। ती यस प्रकार रहेका छन्। देशका जनताहरू स्वावलम्बी हुनुपर्छ। जाई कटक नगर्नु, झिकी कटक गर्नु। देशका जनताहरू मोटा भए दरबार बलियो रहन्छ। कपडा बुन्न जान्नेलाई नमुना बनाएर देखाइदिनुपर्छ। खानी भएको ठाउँमा गाउँ भए गाउँलाई अरू जग्गामा सारी खानी चलाउनुपर्छ। पृथ्वीनारायण शाहले यस्ता धेरै उपदेश दिएर गएका थिए। त्यसमध्ये कुनै उपदेश मैले भन्ने प्रयास गरेको छु। पृथ्वीनारायण शाह नेपाल एकीकरण पृथ्वीनारायण शाहले नगरेका भए नेपाल पहिलेको जस्तै रहन्थ्यो होला भन्ने जस्तो लाग्छ मलाई, पहिलेको जस्तो रहन्थ्यो जस्तो मलाई लाग्छ। पृथ्वीनारायण शाह वीर योद्धा जसको कारणले गर्दा नेपाल अहिलेको अवस्थामा छ। यी वीर योद्धाको मृत्यु विक्रम सम्वत 1831 माघ 1 गते भएको थियो भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
अलिकति लेन्दी लेन्दी खालको टाइपको भयो, आफ्नो हाँस्ने हुँदैन अहिले, हाँस्ने होइन। कस्तो भने उनीले एकीकरण नगरेको भए सायद हाम्रो देश नेपाल पनि रहँदैन थियो होला। अरू देशले हाम्रो देशलाई आँखा गाडिरहेको थियो। उनले एकीकरण गरेकोले गर्दाखेरि हाम्रो नेपाल पनि अलिक बलियो समृद्ध भएर शक्तिशाली भएको कारणले दुश्मन राज्यहरूले हामीलाई कहिले पनि आक्रमण गर्न सकेन। गरे पनि हामीले त्यसको प्रतिरोध गरेर हामी एकदम डटेर खटेर बस्यौँ। त्यही भएर हाम्रो नेपाल देश रहिरहेको छ। अलिकति मिलाएर भन्ने, अलिकति प्रिपेयर भएर आउने पालो छ प्रज्वल भाइको।
नमस्ते, मेरो नाम प्रज्वल रसाइली। म आज अर्थशास्त्रको केही परिभाषाहरू दिन गइरहेको छु। अर्थशास्त्रको परिभाषा सर्वप्रथम त आडम स्मिथले दिएका हुन्। उनका अनुसार अर्थशास्त्र एक धनको विज्ञान हो। अर्थशास्त्रलाई उनले धनका स्वरूप लिएका छन् र उनको परिभाषालाई आलोचना गर्दै अल्फ्रेड मार्क्सले उनको परिभाषालाई आलोचना गर्दै आफ्नो परिभाषा दिएका छन्। उनका अनुसार भौतिक कल्याणको विज्ञान, अर्थशास्त्रलाई भौतिक कल्याणको विज्ञान हो भनेर भनेका छन् र उनको परिभाषालाई पनि आलोचना गर्दै लायन रबिन्सले आफ्नो परिभाषा दिएका छन्। उनका अनुसार अर्थशास्त्र एक आर्थिक विज्ञान हो भनेर उनले भनेका छन्। यति भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आफ्नो एउटा एउटा भनाइहरू भन्दै जाँदाखेरि तिमीहरूको त्यो क्वेसन एन्सर आउँदा पार्ने, त्यस पछाडि विभिन्न विषयहरूमा तिमीहरूले भोलि पर्सि परीक्षामा सजिलोसँगले उत्तर लेख्न सक्ने भएकोले गर्दाखेरि राम्रै छ। तिम्रो पनि प्रयास राम्रै छ, अझै राम्रो प्रयास गर्ने। नामहरू अर्थशास्त्रीहरूको नामहरू दिँदाखेरि अलिक प्रष्टसँगले लिने, अलिक क्लियर भएर भन्ने कुनै कुरा भन्दाखेरि। अब भाइ सौरभको पालि आएको छ।
नमस्कार, मेरो नाम सौरभ सिंह। म श्री अमरपुर माध्यमिक विद्यालयको कक्षा 7 मा अध्ययनरत विद्यार्थी। आज म तपाईँहरूलाई छोटो मिठो कविता भन्न गइरहेको छु। कविताको शीर्षक रहेको छ आमा र कविताको लेखक हुनुहुन्छ कृष्ण प्रसाद भट्टराई। झिकेर मुटुको टुक्रा आँखाभित्र अटाउँछिन्, भोकभोकै बसी आफू छाती चुस्न खटाउँछिन्।
जिन्दगी बन्छ आमाले खाएको घाँस घाँसमा, सिर्जना मूल हुन् आमा सृष्टिको इतिहासमा। आमाको अनुहार बिग्रिन्छ सन्तान जन्मेपछि, सन्तान पर झैँ जान्छन् डोलीमा अन्मिएपछि।
Okay okay, continue.
एकछिन तैपनि हुन्छ यो सारा आमाका निम्ति गौरव। आमा निस्वार्थ देवी हुन् कसरी नभन्नु अब। आँखाले जिन्दगानी रहेसम्म आँखाले देख्न पाउलान्, जिन्दगानी रहेसम्म आँखाले देख्न पाउलान्।
अलिकति पूर्ण तयारी भएर आउने। अब पाली छ उज्जवलको। रेडी हुँदाखेरि अलिकति तयारी भएर आउने, अलिकति राम्रो तयारी भयो भने राम्रो छ। उसको एकदम भनाइहरू एकदमै राम्रो छ, एकदमै स्पष्ट छ। अरूले भन्दा अलिक राम्रोसँगले भनिरहेको छ सौरभले, अलिक सानो कक्षाको भएर पनि। अब पाली छ उज्जवलको।
नमस्ते, आज चाहिँ म मातृभूमिको बारेमा भन्न गइरहेको छु। म चाहिँ श्री अमरपुर माध्यमिक विद्यालयको कक्षा 6 मा अध्ययनरत छात्र। म चाहिँ कविता भन्न गइरहेको छु। मधेस सिङ्गो महु चन्द्र सूर्य, म भेष तिम्रो महु पुरा चित्र, छैनन् पराई सब भाइ भाइ, आमा पुकार्छन् सबले मलाई। संस्कार बाँचेपछि देश बाँच्छ, मनुष्य हाँसे परिवेश हाँस्छ, उनेर माला अब फुललाई सिँगार्न आऊ श्रमले मलाई। हिमाल मेरो अति उच्च माथ सिँगार्न होइन, हिमाल मेरो अति उच्च माथ, पहाड छाती र मधेस काख। म एक मान्छे सरी पुरा ठान, यी अङ्ग मेरा श्रपुन समान, दौरा र कुर्ता अनि बक्खु लाउँ, घलेको साडी तनमा सजाउँ, गौरा फुलोस् सुन्दर देउरामा, नेपाल हाँसोस् मिथिला कलामा। देउसी र भैलो अब खेल्न जाउँ, देउसी र भैलो अब खेल्न जाउँ, रोदीपछि जीवन गीत गाउँ, मिलेर नाच अवधान नाच, छरो मिली संस्कृतिको सुवास। धन्यवाद।
ल, एकदम राम्रो छ। उज्जवलले आज एकदम सरप्राइज दिएको छ। उसले कविता चाहिँ आउँदा पार्नु सक्दैन रहेछ, एन्सर क्वेसन चाहिँ उसलाई आउनु एकदम गाह्रो हुन्छ। म उसलाई एन्सर क्वेसन आउँदा पार्नु एकदम धेरै लाउँछु, उसले एन्सर क्वेसन आउँदा पार्नै सक्दैन। अब भाइ विश्वमको पालि आएको छ।
Very good morning. My name is Bisham Rasali. I'm reading class 6. In front of you all to deliver short speech on the topic of pollution. Pollution has several problems of environment. It is a damage in the quality of natural environment. The clean and fresh environment becomes dirty and disgusting because of pollution. Nowadays, pollution is very common in the big cities through the world. There are different types of pollution. They are water pollution, noise pollution, air pollution, etc. Thank you.
उसले पनि राम्रो भन्यो, तर हेर्दाखेरि चाहिँ यता मोबाइलमा हेरेर भन्ने, भुइँमा हेरेर भन्नु हुँदैन। बानी त्यस्तै भुइँमा हेरेर बोल्ने हुन्छ। आज पनि एकदम राम्रै राम्रै नै भयो, सबैको ठिकै लाग्यो। अझै राम्रोसँगले भोलि अझै राम्रोसँगले तयारी हुने। तेस्रो दिनमा कसको उत्कृष्ट हुन्छ सबैजनाले कमेन्ट गरिदिनु होला, कसले अलिकति राम्रोसँगले गरेछ, कसले राम्रो भनिरहेछ। मैले उनीहरूको डेली बेसिसमा हालिदिइरहेको छु स्पिचहरू। अब भोलि पनि राम्रोसँगले तयारी गरेर आउने, अझै नयाँ नयाँ विषय, अझै अझै रोचक विषयमा खोजेर आउने अनि भन्दै आजको म यो डेली प्रेजेन्टेसनको स्पिचहरू यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद, thank you.